सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, म वैद्यनाथ जानकी समाचारमा स्वागत छ। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले आउँदो शुक्रबार प्रदेश सभाबाट विश्वासको मत लिने भएका छन्। सत्ता साझेदार जनमत पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री यादव विश्वासको मत लिन बाध्य भएका छन्। जनमत पार्टीले गत वैशाख 22 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिए। त्यस्तै मुख्यमन्त्री यादवले विश्वासको मत लिन प्रयास गरे पनि नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवाद र जसपा नेपालको अलमलका कारण प्रक्रिया अघि बढ्न सकेको थिएन। ज्येष्ठ 1 गतेका लागि तय गरिएको विश्वासमतको कार्यसूची अन्तिम समयमा फेरबदल गरिएको राजनीतिक विवाद चुलिएको थियो। कार्यव्यवस्था परामर्श समितिको बैठकपछि काङ्ग्रेस एकजुट बनेको र जसपा नेपाल पनि सकारात्मक देखिएपछि शुक्रबार विश्वासको मत लिने तयारी अघि बढाइएको हो। तथापि यस अधि कार्यसूची परिवर्तन गरेको भन्दै जनमत पार्टीले मुख्यमन्त्रीको कडा आलोचना गरेको थियो। मुख्यमन्त्री यादवको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै जनमत पार्टीले सरकारबाट समर्थन र सहभागिता फिर्ता लिने निर्णय गरिएको थियो। पार्टीले आफ्ना मन्त्रीलाई राजीनामा दिन निर्देशन दिए पनि सरकारमा रहेका दुई मन्त्रीले अझै पद त्यागेका छैनन्। अघिल्लो पटक विश्वासको मतको दिन एक मन्त्री अनुपस्थित भएका थिए भने अर्का मन्त्री विपक्षी बेन्चमा बसेको थिए। प्रदेश सरकारलाई विश्वासको मत कायम राख्न 52 जना सांसदको समर्थन आवश्यक पर्नेछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने परिवर्तन वर्तमान सरकारप्रति सकारात्मक रहेको बताइएको छ। यता यस जसपा नेपालभित्रको आन्तरिक विवाद पनि मधेसको सत्ता समीकरणमा निर्णायक बन्ने देखिएको छ। जसपा लोसपा एकीकरणपछि नेकपा बनेका जसपा नेपालको अझै संसदीय दलको नेता चयन नगरेले विवाद सतहमा आएको हो। गत शुक्रबार कार्यान्वयन स्थित परामर्श समितिको बैठकमा तत्कालीन जसपाका नेता सरोज कुमार यादव र लोसपा नेता जितेन्द्र सोनलबीच संसदीय दलको नेतृत्वलाई लिएर विवाद भएपछि संसद प्रभावित भएको थियो। सोही कारण जसपा नेपालले बुधबार संसदीय दलको नेताको निर्वाचन गर्ने तयारी गरेको छ। स्रोतका अनुसार पूर्व मुख्यमन्त्री सरोज कुमार यादव र पूर्व मुख्यमन्त्री लालबाबु राउतप्रति प्रतिस्पर्धा हुने सम्भावना छ। मध्य प्रदेश सभामा जसपा नेपालका सबैभन्दा ठूलो शक्ति रहेको छ। जसपाका 18 र लोसपाका 8 गरी 26 सांसद छन् भने दुईजना निलम्बन सांसद सहित सङ्ख्या 28 पुग्छ। एमालेसँग 24, नेपाली काङ्ग्रेससँग 22, नेकपासँग 14 र जनमत पार्टीसँग 12 सांसद छन्। स्रोतका अनुसार यदि सरोज कुमार यादव संसदीय दलको नेतामा निर्वाचित भए मुख्यमन्त्री कृष्णप्रसाद यादव नेतृत्वको सरकारले निरन्तरता पाउने सम्भावना बलियो बन्नेछ। केही दिन अघि मात्रै निर्वाचन आयोगबाट मान्यता पाएको जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालको एकीकरणप्रति नेता हृदय त्रिपाठीले फरक मत सार्वजनिक गरेको छ। जनता प्रगतिशील पार्टी जप्रपाका अध्यक्ष समेत रहेका त्रिपाठीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक निर्वाचन प्रणालीप्रति असहमति जनाउँदै नेपाल जस्तो विविधतायुक्त देशका लागि वर्तमान संसदीय व्यवस्था र मिश्रित निर्वाचन प्रणाली आयुक्त रहेका बताइएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले लेखेका छन्, प्रत्यक्ष निर्वाचन राष्ट्रपतिका व्यवस्था नेपाली कम्युनिस्ट मित्रहरूको विचार हो, जुन अल्पसंख्यकका लागि घातक छ। पूर्ण समानुपातिक निर्वाचन प्रणालीसँग पनि सहमत हुन सकिन। सैद्धान्तिक विषयमा स्पष्ट नभए एकता गर्न आत्मघाती हुनेछ। गत 24 मङ्सिरमा त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी, वृखेश चन्द्रलाल नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपा र लोसपा नेपाल बीच एकीकरण भएको थियो। त्यसपछि लोसपा र जसपा नेपाल बीच एकता प्रक्रिया अघि बढेको थियो। त्रिपाठीका अनुसार जप्रपा र तृणमूल तमलोपाको अथक प्रयासपछि लोसपासँग एकीकरण सम्भव भएको भए पनि जसपा लोसपा एकता हुँदा आफूहरूलाई कुनै जानकारी नदिएको थियो। उनले निर्वाचन आयोगबाट एकीकरणले मान्यता पाउनु सकारात्मक भएको बताए पनि सैद्धान्तिक स्पष्टताको अभावप्रति असन्तुष्टि व्यक्त गरेका छन्। यसअघि तमलोपा एकीकरण प्रक्रियाबाट बहिरिएको थियो भने फाल्गुन 21 को निर्वाचनमा त्रिपाठी जसपाकै चुनाव चिन्ह ढल्केको छाप लिएर नवलपरासी बर्दीघाट सुस्ता पूर्व 1बाट चुनाव लडेका थिए। उनले उक्त निर्वाचनमा 7823 मत प्राप्त गरेका थिए। मधेस प्रदेश सभाका सभामुख रामआशिष यादवले संविधान संशोधनलाई समयानुकूल बताउँदै समावेशी समानुपातिक अनुरूप सीमाकृत समुदायको हरेक निकायमा अनिवार्य व्यवस्था नहुँदा विकृत सङ्गति निमित्तिने गरेको बताइएका छन्। जनकपुरधाम आइतबार संविधान संशोधनका लागि बारहरूसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभामुख यादवले न्याय प्रणालीलाई अझै प्रभावकारी, पारदर्शी र नागरिक मैत्री बनाउनु पर्ने आवश्यकता रहेको बताए। सभामुख यादवले भने, संविधान कुनै स्थिर दस्तावेज मात्र नभई वर्तमान समय र समाजसँगै परिमार्जन दुवै जाने जीवित दस्तावेज हो। न्याय क्षेत्रको अनुभव र कानुन व्यवसायीहरूको सुझावलाई समेटेर मात्र प्रभावकारी संशोधन सम्भव हुन्छ। केही समयदेखि जिल्ला प्रशासन कार्यालयमा वैवाहिक अङ्गीकृत नागरिकता दिने नाममा ढिलासुस्ती गर्नु नै अनियमितताको सङ्केत रहेको आरोप लगाए। उनले न्याय प्रणाली सुधार र परिवर्तनको बहस भइरहेको बेलामा अर्धन्यायिक निकाय भनिने प्रशासन कार्यालयमै कर्मचारीहरूको ढिलासुस्ती र अनियमितताले सेवाग्राही कतिसम्म समस्या र चुनौतीबाट गुज्रिएको भन्ने कुराबाट पनि प्रष्ट भएको बताइए। उनले सब प्रमाण हुँदाहुँदै प्रशासन कार्यालयले सेवाग्राहीलाई अनागरिक देख्नु नै कर्मचारी अधिकारीहरूमा खोट रहेको बताइए। नेपाल बार एसोसिएसनका केन्द्रीय अध्यक्ष डाक्टर विजय प्रसाद मिश्रले न्याय प्रणालीलाई परिमार्जनको नाममा वर्तमान सरकार भत्काउने र बिगार्नेमा केन्द्रित रहेको आरोप लगाए। उनले अहिलेको सरकारसँग बनाउने भने तर कस्तो बनाउने भन्नेमा कुनै पनि किसिमको स्पष्ट खाका ल्याउन नसके पनि भत्काउने बिगार्ने कार्यमा अग्रसर रहनु विडम्बना रहेको प्रश्न आए। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया मापदण्ड विपरीत रहेको चर्चा गर्दै अहिले सरकारले आफ्नै वर्चस्व बनाउनका लागि नयाँ खालको सेटिङ मिलाउन गर्न खोजेको अध्यक्ष डाक्टर मिश्रले बताए। न्यायाधीशलाई पोलिटिकलबाट टाढा राख्नु भन्ने नै बेठिक रहेको उनले टिप्पणी गरे। उनले न्यायिक प्रणालीमा राज्य स्तरबाट हस्तक्षेप हुनु गम्भीर राजनीतिकरण रहेको आरोप लगाए। अध्यक्ष डाक्टर मिश्रले कानुन व्यवसायीहरू अस्थायी सांसद रहेकाले न्याय प्रणालीमा देखिएको वेदनाको समाधान गर्न अग्रसरता लिनुपर्ने बताए। उनले वर्तमान अवस्थामा दुई तिहाईको सरकार रहे पनि वर्चस्व कायम गर्न चाहे तापनि सर्वदलीय सहमतिबाट नै प्रधान न्यायाधीश नियुक्ति गर्नुपर्नेमा जोड दिए। उनले प्रधान न्यायाधीश भन्ने संस्थामा राजनीति बढी हाबी हुनु नै गलत रहेको, आफूहरूले नै गोला प्रथाबाट न्याय प्रणालीले काम कारबाही गरिने व्यवस्था मिलाइएको बताउँदै उनले गोला प्रथा व्यवस्था कुनै पनि नाममा परिवर्तन गर्न नदिने अध्यक्ष डाक्टर मिश्रले बताए। उच्च अदालत जनकपुरका प्रमुख न्यायाधीश टेक नारायण कुँवरले सर्वोच्च अदालतले प्रतिक्रियागत रूपमा उच्च अदालतमा र उच्च अदालतले जिल्ला अदालतमा न्यायाधीश नियुक्ति गर्नुपर्ने व्यवस्था हुनुपर्ने धारणा राखे। राजनीतिको विरोध गरेर राजनीति गर्नु आफ्नो वर्चस्व खोज्नुले आउने दिनमा मुलुक झन सङ्कटतर्फ अग्रसरता अघि बढ्नु सकारात्मक सङ्केत रहेको उनले भनाइ छ। मुख्य न्यायाधीश वक्ताको कार्यालय मधेस प्रदेशको आयोजना तथा जनकपुर बार एसोसिएसनको सह आयोजनामा भएको कार्यक्रम मुख्य न्यायाधीश वक्ता डाक्टर सुनील रञ्जन सिंहले संविधान संशोधन प्रक्रियामा कानुन व्यवस्थाको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको बताए। उनले न्याय प्रशासनलाई दृढ बनाउन व्यवहारिक अनुभवमा आधारित सुझाव आवश्यक रहेको बताए। उनले संविधान संशोधन राजनीतिक प्रक्रिया मात्र नभई राज्य सञ्चालनको न्यायिक आधारलाई झन मजबुत बनाउने अभ्यास रहेको बताए। कानुन व्यवसायीहरूको प्रत्यक्ष अनुभवले नीति निर्माणलाई यथापूरक बनाउन मद्दत मिल्ने उनको भनाइ छ। बार एसोसिएसन जनकपुरका अध्यक्ष अधिवक्ता विमल कुमार मिश्रको अध्यक्षतामा भएको कार्यक्रममा सहभागी कानुन व्यवसायीहरूले संविधान संशोधन न्याय प्रणालीमा मार्न खोजिएको प्रभाव र असर तथा न्यायिक पहुँच विस्तार तथा न्याय प्रणालीमा देखिएका चुनौतीबारे आफ्नो धारणा राखेको थियो। धन्यवाद, नमस्कार। तपाईँ हेर्दै राख्नु जानकी समाचार।